Capital Kathmandu city, total area, this is very much. Hello, गर्छु यार, केही समय पर्खिन। त्यसो नगर नि यार, म एक महिना फिर्ता गरिहाल्छु। यो सब त्यो डल्ली कुमिन्डीले गर्दा अझ कतिको छ तिर्न बाँकी, आफू चाहिँ बेगेर मुन्टिहाली, मैले जानेको छु त्यसलाई। हेलो।
हेलो,
ओए डल्ली फर्सी भकुन्डे लुटी क्याचेस।
त को बोलेको? जे पाए त्यही बोल्ने होइन है।
बोल्ने मात्र होइन, अब तँलाई जे पाए त्यही गर्न दिन आयो।
अनि खासमा चाहिँ को होस् के त?
म तेरो काल, तेरो महाकाल, बुझिस्?
प्रकाशे होस्?
तेरो बाउ प्रकाशे, तेरी आमा प्रकाशे, तेरो हजुरबाउ प्रकाशे, तेरो शाखा सन्तान प्रकाशे, हुँदा हुँदा तेरो पोइ पनि प्रकाशे।
अनि को होस् त? मैले चिनिनँ। मलाई जो भयो पनि बालै फरर।
बालै फर होइन, अब तेरो पोइलाई भनेर आँसु धर हुन्छ अब।
मेरो पहिलाई होइन, दुनियाँ सारा संसारलाई भने पनि म डराउनेवाला छैन, बुझिस् घाँस?
म प्रदीप हो प्रदीप, तेरो भुपु एक्स, अब चिनिस्?
ए, तिमी प्रदीपे पो हो? कहाँबाट सम्झ्यौ आज?
कहाँबाट होइन, खुरुक्क मसँग लभ गर्दा खाएको पैसा फिर्ता गर।
मैले कहिले खाएँ तेरो? फेरि यस्तो प्रेग्नेन्ट भएको बेला कहाँबाट लिएर दिनु तँलाई पैसा?
साली, खुरुक्क हिसाब गरेर सबै पैसा फिर्ता गर, नत्र तेरो पेटमा भएको नवजात शिशुलाई कपिराइट हानिदिन्छु।
अँ, हान्लास् नि कपिराइट बोका।
तेरो पेटमा भएको कन्टेन्ट मेरो हो बिर्सिस? तेरो बिहे हुनुभन्दा 2 दिन अगाडि मैले अपलोड गरेको।
अँ, याद त छ, तर पनि तेरो होइन, यो मेरो बुढाको हो।
ए तेरो बुढाको रे, अपलोड गर्दा 2-2 घन्टा लगाएको छु, अब सिधै कपिराइट हानिदिन्छु।
होइन, तैँले कपिराइट हान्नलाई मेरो पेट युट्युब हो र?
खर्च मेरो, मेहनत मेरो, अपलोड मैले गरेको, क्रेडिट अरूलाई खानिदिन्छु।
तेरो अपलोड मैले डिलिट गरिदिएँ, फेरि बुढालाई अपलोड गर्नु लागेको कन्टेन्ट तेरो कसरी हुन्छ?
तेरो बिहे भएको कति भयो?
5 महिना।
तेरो पेटमा बच्चा कति महिनाको भयो?
7 महिनाको भयो।
विवाह पहिलाको तेरो एक्स को?
तै होस् नि, अरू को हुनु?
अब भन, तेरो बिहे भएको 5 महिना, तेरो पेटमा भएको बच्चा 7 महिना, तेरो भुपु म 2 महिना पहिला नै कन्टेन्ट कहाँबाट आयो त?
त्यसो नभन यार,
लु भन, पैसा फिर्ता गर्छस् कि कपिराइट हानिदिउँ?
ज्यान जाला फिर्ता गर्न सक्दिनँ।
फिर्ता मात्र होइन, अब धनाधन अपलोड गर्छु, तैँले डाउनलोड गर्ने, तेरो बुढाले परिवार नियोजन गरे पनि अपलोड जारी रहन्छ। अब
म धान्न सक्दिनँ प्रभु।
क्रिकेट खेल्न पुग्ने टिम अब तँबाट उत्पादन गर्छु।
त्यसो नभन यार, तिमीलाई पाप लाग्छ कि यस्तो बेलामा।
पाप होइन, 2 दिनमा पैसा रिटर्न गरिस् भने रङ्गशालामा लगेर बिहे भन्दा 2 दिन अगाडिको काण्डा पब्लिस गरिदिन्छु।
गहना बेचेर भए पनि फिर्ता गरिदिन्छु।
गहना बेच्छस् कि तेरो किडनी बेच्छस् कि तेरो बुढाको मुटु बेच्छस् कि के गर्छस् म जान्दिनँ, मलाई पैसा चाहियो।
ए ल ल, म दिन्छु, तिमी चुप्पो लागेर बस।
2 दिनमा पैसा आएन भने मैले जानेको छु।
आउँछ के आउँछ?
श्यामे हरि विकासे सबैको हिसाब गरेर एक एकको लोन तिर्दिन्छु। अब।
पुरानो बोयफ्रेन्डले यसै गरी मिस गर्दै गयो भने त मेरो जिन्दगी डिसमिस हुन्छ।
ओ बा, घरबेटी बा, समाचार ठिक छ नि होइन?
मलाई के थाहा, के सोधिरहेको? तिम्रै हातमा छ त पत्रिका, आफै पढ न।
नरिसाउनु न घरबेटी बा, यसो जोक पो मारेको त।
के जोक मारिरहेको? जोक मार्न मेरो अनुहार जोकर जस्तो देखिन्छ?
त्यस्तो होइन नि बा, कति आगो भएको यो उमेरमा आएर तपाईँलाई रिसाएको सुहाउँदैन के?
छोरी, ए छोरी, ल यो कप लैजाऊ।
ए बा पनि चिया खाएपछि आफूले कप लिएर आए पनि हुने नि।
आफूलाई कलेज जाने ढिला भइसक्यो।
एउटी बाँकी छोरी पनि मुखमुखी लाग्छ, के देख्नु परेको यो?
अब मेरो हातमा कप भए दिन्थे नानु, छैन के दिउँ त?
के हेरेर बसे कि चुप लागेर जान। यसको अनुहारमा के छ त्यस्तो?
यति राम्रो खाइलाग्दो सर्लक्क ज्यान भएको मान्छे अगाडि भएपछि तपाईँ जस्तो सुटडोला हेर्ने कुरो पनि त आएन नि बाजे।
लैजाऊ लैजाऊ छोरी।
सुन्नु न, सुन्नु न बा, यहाँ नयाँ समाचार आएछ क्या।
ए छोडिदे, सुन्दिनँ म जान्छु।
तपाईँको लागि उपयुक्त समाचार छ क्या बा भाइ, सुन्नुहोस् न,
के समाचार हो त्यस्तो, सुनाउ त। खतरै पो छ क्या हो?
सुन्नुहोस् है त। कोठामा मान्छे आउँदा ल्याङ ल्याङ गर्ने घरबेटीलाई बियरको बोतल फुटाएर पेटमा रोपेर हत्या
कुन ठाउँमा रहेछ भाइ?
बानेश्वरमा। अब अर्को सुन्नुहोस्, पार्टी गर्दै गरेको ठाउँमा डिस्टर्ब गर्न जाँदाखेरि घरबेटीलाई मादक पदार्थ सेवन गरेर पासो लाएर हत्या।
के जमाना आयो भगवान, बाँच्न पनि गाह्रो हुने भयो।
अर्को पनि सुन्नुहोस्, घरबेटीको ल्याङल्याङको कारणले गर्दा कोठामा बस्ने सुन्दर अनुहार भएको मान्छेले छोरी पनि टप्काइदियो।
छोरी, ए छोरी,
पर्खनुहोस् न बा, अरू नै बाँकी छ, पुरै सुनेर जानुहोस् त।
ए म त्यस्तो सुन्दिनँ, मेरो फुर्सद छैन, म गएँ।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, ए बा सुन्नु त, सुन्नु न भने अझ एउटा बाँकी छ क्या, एउटा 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 पर्खिन, एउटा त सुनेर जानु, एउटा एउटा बाँकी छ क्या, एउटा जम्मा एउटा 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 सुनिहाल्नु न।
ए म सुन्दिनँ।
यति भएपछि केटाले साथी ल्याएर जन्मदिन मजाले दारू खाएर मनाउँछ अब। अरे वाह, कति राम्री हो हुन पनि,
कस्तो खाउला जस्तो गरेर हेरेको बोका।
यसलाई पाएँ भने त म मा कसम छोड्दिनँ।
अनुहार हेर्दा राम्रो भएर के गर्नु, बेहोरा बोकाको जस्तो रहेछ।
तिमीले जे नै सोच तर तिमी चुवाक नै छौ यार।
हेर्न अर्काको छोरीलाई आँखा लगाएको,
लगाउने नै अर्काको छोरीलाई हो मैया,
पाएदेखि के छोड्तिस् साला।
छाड्ने कुरै भएन नि, मेरी आमाको बुहारी बनाउँछु।
अर्काको छोरी लगेर तेरी आमाको सेवा गर्न लगाउँछु भन्ने सोचेको होला।
तिम्रो त्यो नयनमा चुर्लुम्म डुबिसकेँ म।
जान फेवातालमा गएर डुबेर मर।
तिम्रो मन्द मुस्कान, लोभलाग्दो शरीर, गुलाबी ओठ, ओ my God, मन नै थाम्न गाह्रो परिसक्यो।
गाह्रो भए शौचालय जान, शान्त भएर आइज।
त्यस्तो होइन, कसम जीवनसाथी बनाउँछु।
आज यो मर्ने नै भयो।
तिम्रो लागि मर्न तयार छु। ममा के को कमी छ र? काठमाडौँमा घर छ, सम्पत्ति छ, जागिर छ।
वाउ, साँच्चै हो र?
अनि हो त नि,
यत्तिको भए त मलाई भइगयो नि, राजा बनाउँछु। गतिलो माल भेट्यो।
बल्ल लाइनमा आई केटी।
तिम्रो फेसबुक आइडी देऊ न त।
तिम्रो आइडी भन न, म रिक्वेस्ट पठाउँछु।
लौ न, हतार भइसक्यो, कसो गर्ने होला?
तिम्रो मोबाइल नम्बर भन न, बेलुका कल गर्छु।
आऊ आऊ जाउँ।
ए पख न, कसको बाइकमा जान लागेको? पख न, नम्बर त दिएर जाऊ।
मेरो बिएफ हो, अघि भाउ खाएर बस्यो, म त गएँ।
साला मनको लड्डु घिउसँग खानु भनेको यही हो।
बाई बाई, म त गएँ।
जा जा, भुस तिग्रे रहेछ, कति न फुर्ती पार्थी, समय मात्र लस भयो मेरो।
मैले यार अस्ति नै कुरा गरिरहेको थिएँ, साला पार्टी खान भन्ने मान्छे आज पाएको छ। कहाँ गयो गयो फोनमा नि भन्छ। आइसै
हेर हेर, भाडा दिने बेलामा 6 महिनापछि दिन्छ। आज त भुस्तिक्रीहरूको ग्याङ नै पो ल्याएछ।
जाउँ जाउँ हिँड, अहिले बुढो छैन जस्तो छ।
ल केटा चेस।
चेस।
साला घरबेटी सुड्डो छ नि, जहिले ल्याङ गर्छ यार। मान्छे आयो कि जुत्ता चप्पल गर्न सुरु गरिहाल्छ।
के गरोस् त, सुड्डी भएको भए ल्याङ गर्न हिँड्नै फुर्सद हुन्थेन होला। सुड्डीलाई डेरावालाले उडाइदिएछ।
त्यो दाइले त्यसको बुढी उडाइदियो, म त्यसको छोरी उडाइदिन्छु कुन दिन।
त्यसको छोरीले त जस्तो भिखारीलाई बाल दिन्छ होला नि त।
लौ बेलैमा सेटिङ मिलाए केटा, हातबाट फुस्केली।
के गर्नु यार, सेटिङ मिलाउन खोज्यो, बुढोले जहिल्यै डिस्टर्ब गर्छ।
मुला बुढोलाई टप्काइदिएन त।
सालेलाई मुसाको औषधि दुधमा हालेर खुवाइँदैन।
होइन ए, बेलुका सुतेको बेलामा घाँटी दबाइदियो नि त।
सिँढीबाट हुत्ताइँदैन।
सालाको आँखा निकाल्ने कुकुरै खुवाइदियो नि त। अनि
सल्ले पासो लाएर मार्दैन।
कुन दिन नि त्यो मुला घरबेटी सुड्डोलाई नि यसरी तपाईँलाई भनेको होइन, यसलाई भनेको। कोठामा मान्छे आउँदा ल्याङ ल्याङ गर्ने घरबेटीलाई बियरको बोतल फुटाएर पेटमा रोपेर हत्या। पार्टी गर्दै गरेको ठाउँमा डिस्टर्ब गर्न जाँदाखेरि घरबेटीलाई मादक पदार्थ सेवन गरेर पासो लाएर हत्या। किन टोलाको बा?
म तिमीहरूलाई गाली गर्न आएन क्या भाइ हो, रमाइलो गरौँ कि भनेर आएको।
आउनुहोस् बा, आज चाहिँ बल्ल ठिक कुरा गर्नुभयो, सँगै बसेर रमाइलो गरौँ।
ल आउनुहोस् बा, आउनुहोस् आउनुहोस्।
ए हेलो नमस्ते। ए चेस बुढा चेस चेस, ए बुढा चेस।
आजसम्म रक्सी खाएको छैन, खाउँ कसरी खाउँ, नखाउँ ज्यान जोखिममा, मर्नुभन्दा त खाइदिन्छु।
खानु न बा,
हेर भाइ, यो घर तिम्रो हो, म भोलि गएर पास गरिदिन्छु।
ससुराबाले दाइजोमा दिने हो?
हो, घर मात्र होइन, छोरी पनि भोलि म टिका लाएर पठाइदिन्छु।
भोलिदेखि यो घर र तिम्रो छोरीको मालिक म हुँ। ल ल यो घर कसको?
तिम्रै भाइ, तिम्रै हो।
मेरो हो नि। आजबाट यो घरमा भाडा बस्ने को?
तिमी होइन, तिमी म
तिमी हो नि होइन? आजबाट भाडा कसले लिने?
तिमीले।
ससुरासँग भाडा लिन मिल्यो?
मिलेन।
मिलेन, मिलेन नि होइन? मिल्यो त? यो घर मेरो, तिम्रो छोरी पनि मेरो। ससुरासँग भाडा माग्न मिल्दैन भनेपछि छोरीको घरमा किन भत्ता लाएर बसेको? भत्ता बुढो ले जा। ल
त्यसो नभन्नु न ज्वाइँ, तिमी बाहेक मेरो को छ र?
बा, ए बा, यो बुढेसकालमा के गरेको रक्सी खाएर?
खाए त खाएँ, मेरो खाएँ, तेरो खाएको छैन।
उठ उठ, घर जाउँ, हेरेर गति अहिले रक्सी नखाने मान्छे यसरी खाएर बसेर।
जाँदिनँ घर र तँलाई डेरावालालाई दिइसकेँ।
के भन्छ नि बा, खुस्क्यो कि क्या हो?
तिमीहरू दुवै मेरो होइनौ।
उठ जाउँ हिँड, 12-70 कुरा गरेर नबस।